तपाईँलाई हामी सताक्षी धाममा लैजाँदैछौँ। यो देखिएको गेट सताक्षी धाम जाने गेट हो। झिलझिलेबाट करिब 4 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा यो धाम रहेको छ। सताक्षी धाम झापा जिल्लाको शिव सताक्षी नगरपालिकामा पर्ने एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। झिलझिले बजारबाट करिब 4 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा इलामको सिमानासँग जोडिएको यस स्थानमा रहेका प्राकृतिक मूर्तिका स्वरूपहरू, भित्तामा रहेका गाईका थुनका आकारका प्रतीकहरू, सतासी खोलाले एक स्थानको बीच भागमा करिब 20 मिटरभित्र मात्र निस्कने गन्धक पानी, अर्थात् यसलाई बिरेनुन पानी पनि भनिन्छ। फेदीमा रहेका अन्य मूर्तिहरूले पनि यो स्थान धार्मिक र प्राकृतिक दृष्टिले रोमाञ्चककारी रहेको छ। यहाँ जाने आउने भक्तजनहरू आफ्नो मनोकांक्षा पुरा हुने विश्वासले पूजा आराधना गर्दछन्। सतासी धाममा प्रत्येक वर्ष बाला चतुर्दशीको दिन सतबीज छर्नका निम्ति दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। यसलाई पवित्र धार्मिक स्थल पनि मानिन्छ। सतासी धामको नामाकरणको बारेमा विभिन्न प्रकारका किंवदन्तीहरू रहेका छन्। हामीले बुझे अनुसार र सोधे अनुसार हिमालय पर्वतकी छोरी पार्वतीले उनको विवाह भगवान विष्णुसँग गरिदिन आँटेपछि भागेर लुकेको ठाउँ भनी सताक्षी धामलाई लिने गरिन्छ। अर्को किंवदन्ती अनुसार पाण्डवहरूको वनवासको अन्तिम समयमा एक वर्षको गुप्तवास बस्नुपर्ने भएको र सो गुप्तवास सफल होस् भनेर यस स्थानमा पाण्डवहरूले सताक्षी देवीको आराधना गरेको हुँदा यस धामको नाम सताक्षीबाट सतासी रहन गएको हो भन्ने भनाइ छ। त्यस्तै पृथ्वीमा सुक्खा लागेपछि सती देवीले आफ्नो 100वटा आँखाबाट एकैचोटि अश्रु वर्षा गरी खोलो बगाउँदा तिनै देवीको नामबाट सतासी हुँदै सताक्षी धाम रहेको भन्ने धार्मिक विश्वास पनि छ। भारतको तेजपुर दिनाजपुरबाट किराँती लिम्बू राजाले 87 जना ऋषिमुनिहरूलाई गुरुको रूपमा लिएर पहाडतर्फ जान लाग्दा पहाडी क्षेत्रको जाडो ठाउँमा पुग्न गाह्रो भएकाले गुरुहरू यसै सताक्षी धामका गुफाहरूमा बसेर देवीको तपस्या गर्नु भएकाले 87 जना ऋषिमुनिहरूको नामबाट सताक्षी धाम नाम रहन गएको हो भन्ने किंवदन्ती पनि रहेको छ। त्यस्तै अर्को जनश्रुति अनुसार सन्त हरितिल बाबाले सताक्षी धाम पत्ता लगाइसकेपछि विक्रम सम्वत 1987 सालमा श्री 3 भीम शमशेरको दरबारमा बिन्ती पत्र चढाएकाले पनि 87 सालबाट सताक्षी धाम नाम रहन गएको भन्ने गरेको पनि पाइन्छ। अब सबै हामीले यात्रामा गरेका सम्पूर्ण कुराहरू तपाईँलाई दृश्य मार्फत देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मन परे सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो भिजिट नेपाल 2020 मा चाहिँ यो ठाउँका लागि पनि आउन तपाईँका साथीभाइ इष्टमित्रहरूलाई आग्रह गर्नुहोला र विदेशमा हुनुहुन्छ भने पनि यसको प्रचार प्रसारका लागि साथ र सहयोग गर्नुहोला।
तर अलिक कालो कालो आइदिरहेको छ। ओइ काकाहरू।
आमा आयो क्या? योलाई बगाउँदैन कि क्या? त्यस्तै हुन्छ। ए आदरणीय दर्शकवृन्द, हामी चाहिँ अहिले झापाको शिव सताक्षी मन्दिरमा घुम्न आएका छौँ र हामीले घुम्दै आउँदाखेरि यो यत्रो बाटो पार गरेपछि लगभग लगभग हामी गन्तव्यमा पुग्नभन्दा आधी बाटोमा चाहिँ हामीले यहाँ बिरे नुनको गन्ध भएको पानी भनौँ या त कुवा भेटेका छौँ। यहाँको यो कुवामा रहेको यो पानी चाहिँ एकदम बिरे नुन जस्तै यसको गन्ध चाहिँ छ, अरू पानीभन्दा डिफ्रेन्ट। अनि यतादेखि चाहिँ अर्को पानीहरू बगिरहेछ र यो पानी यहाँदेखि बगे तापनि यहाँ भएको जुन यो कुवामा भएको पानी चाहिँ बिरे नुनको जस्तै यसको गन्ध रहेको छ। तपाईँहरूले पनि आएर यो कुवाको पानीलाई टेस्ट गर्न सक्नुहुनेछ। सेम छ पानी चाहिँ पानी नै जस्तो रहेछ।
यहाँबाट अघि आएर माथिदेखि
एकदम रमणीय झरना रहेको छ यहाँ चाहिँ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
यो ठाउँ ठाउँमा सानो सानो छ कि अब अझै उता गएपछि अझै धेरै ठुलो झर्ना उता।
यो खानेपानी चाहिँ कहाँसम्म लगेको?
उता शिव सताक्षी अघि मन्दिरसम्म।
एकदम यहाँ डरमर्दो चट्टान पनि रहेको छ। यो गाडेको जस्तो छ, यहाँ रड गाडेको, माथिदेखि ढुङ्गा लडेर झर्छ जस्तो छ। यो ठाउँमा आएर अनि माइन्ड पनि फ्रेस भएको छ। अझै रमणीय दृश्यहरू अझै भित्र हुनसक्छ। हामी तपाईँहरूलाई लास्टमा देखाउँदै जानेछौँ। आज हामी जति देख्छौँ तपाईँहरूलाई देखाउँदै जानेछौँ।
यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामी एकदमै ढुङ्गै ढुङ्गा यो चट्टान फुटेको ठाउँमा आइपुगेका छौँ। एकदमै रमाइलो छ यो दृश्यहरू जुन यो प्राकृतिक रूपमा प्राप्त गरेका छौँ हामीले। यो पाउन चाहिँ धेरै नै गाह्रो पनि पर्छ।
एकदमै हामी अब नजिक नजिक पनि आइसकेका छौँ गन्तव्यको। यो दृश्य कैद गर्नका लागि म जति पनि लोकेसन प्राप्त गर्नका लागि हिँड्नुहुन्छ फिल्मको लागि, यो ठाउँ एकदमै रमाइलो छ। चप्पल लाएर आएको छु, त्यही भएर एकदम असहज भइरहेको छ। ल हेर्नुहोस्,
वीर गोर्खालीहरूले सगरमाथा चढेर देखाए, म चाहिँ यो चट्टानलाई चढेर देखाएको छु। सगरमाथाभन्दा एकदमै भिरालो छ यो। यहाँसम्म पुग्नु पनि वीर गोर्खालीहरूको सपुतहरूले मात्रै सकेका थिए, वीर गोर्खालीहरूको खुनहरूले मात्रै। यहाँदेखि अझै
अझै हामी यो बाटो जान्छौँ। यो यस्तो भत्किएको बाटो छ जुन, यो भत्किएको बाटो हुँदै हामी माथि जानेछौँ। माथि एउटा धारा पनि छ, त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ। यताबाट जान असम्भव छ, अलिकति गाह्रो छ। एकछिन पछाडि जाने उक्लिने बाटो चाहिँ हाम्रो यो हो। त्यो पनि हामी त्यहाँनिर एउटा झरना जस्तो छ, त्यो झरनासम्म हामी पुग्नेछौँ। तपाईँहरूलाई सबै यहाँको वस्तुस्थिति, यहाँको भौगोलिक अवस्था कस्तो छ त्यसको बारेमा हामी एकदम विस्तृत जानकारी दिनेछौँ। यो ठाउँ एकदमै रमणीय छ। भिजिट नेपाल 2020 का लागि तपाईँहरू आउन सक्नुहुनेछ। यो क्षेत्रको लागि प्रवर्धनका लागि, प्रचारका लागि हामी निरन्तर आइरहेका छौँ, अगाडिदेखि पनि आइरहेका थियौँ। हेर्नुहोस् यो उकालो डाँडो कस्तो छ अवस्था, एकदम चिसो चिसो कुल कुल मौसम छ। वरिपरि बोट बिरुवा जङ्गल देख्न सक्नुहुन्छ। यस्तो चट्टानी पहाड छ यहाँ। यो चाहिँ कुण्ड हो, यो सीता कुण्ड कि दुध कुण्ड के भन्छ यसलाई। अहिले यहाँ भग्नावशेष जस्तो मात्रै छ पहिरोले गर्दाखेरि। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ पहिला राम सीता आएको भन्ने, शिव आएको भन्ने एउटा कथन छ। यसको बारेमा पनि हामी बुझ्नेछौँ। यसरी माथिबाट पानी झरिरहेको छ। अब यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले झरना। यस्तो छ यहाँ चार पाउ टेकेर हिँड्न मात्रै सम्भव छ, चप्पलले त झन् धेरै गाह्रो हुन्छ। आज चप्पल लाएर झुकेर आइहाल्नेछ, एकदमै कठिन छ यहाँ।
आमामामा, अरे बाफ रे बाफ,
अब यहाँ खानेपानी छ। यहाँ बाटोमा हिँड्ने यात्रीहरूका लागि यो खानेपानी हो, खान सकिन्छ। माथिबाट आएको एकदमै विशुद्ध पहाडबाट झरेको पानी, अलिअलि प्यास पनि लागेको छ, अब पानी खाँदैछु।
खै सर थोरै खाम होला, गुडुरु गर्छ नि त।
कस्तो छ पानी?
एकदम यो हिमालदेखि नै आयो जस्तो छ नि, चिसो। यहीँ उम्रेको होला होइन?
यहीँ उम्रेको, यहाँ यस्तो मुनि भिर छ हेर्नु।
बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछन् र यदि हाम्रो भिडियो हेर्न भ्याएछन् उनीहरूको बाबामाले भने दुईजनाका
आउँदै गरेको
लगभग लगभग दुईजनाको मिलन गराउने हुन्छ सम्भावना।
तपाईँहरूले देखिराख्नु भएको चाहिँ गाईको थुम छ, यसरी थुम जस्तो आकृतिको बनेको छ एकदमै। यहाँ गाईको थुम जस्तो छ, एकदमै चिसो माटो छ, एकदम माटो चट्टान ढुङ्गा ढुङ्गा जस्तो छ।
माटो हो यो।
यतै सबै देखिन्छ, भित्रभित्र ओडार जस्तो पनि छ।
यहाँ चाहिँ लाइट बाल्नु नपर्ने रहेछ।
यो चाहिँ कामधेनु गाईको थुन भनेर यसलाई चिनिन्छ। यो सबै कामधेनु गाईको थुनको रूपमा यहाँ छ। यसको प्रचार प्रसार भएको छैन, त्यही भएर एकदम ओझेलमा परेको छ।
हजुर ल, यो हो है हाम्रो गन्तव्य चाहिँ एकदम
अझै माथि छ, अलिकति माथि, यही चढेर ऊ त्यो माथि झर्ना देखिरहेछ।
अलिकति। ओ my God,
त्योभन्दा माथि पनि बस्ती छ भन्छन् क्या, बस्ती माथि एक घर मात्रै छ अरे, सुन्तला खेतीहरू हुन्छ यहाँ।
बत्ती। ओ अनि कुन बाटो जान्छन् त्यहाँ चाहिँ?
त्यो यताको बाटो चढ्न धेरै गाह्रो छ, त्यो बाटो चाहिँ।
ओहो, अहिले चाहिँ हामी यो सताक्षिधामको एकदम घुम्नलाई लायकको ठाउँमा छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो खोल्सैमा एउटा मन्दिर छ जहाँ चाहिँ ओम पनि लेखिएको छ।
यहाँबाट साङ्लीबाट सबै जाने बाटो रहेछ।
तपाईँहरूले मजाले ठम्याएर हेर्न सक्नुहुनेछ। हाम्रो लोकनाथ सर चाहिँ अगाडि गइसक्नु भएको छ, साथसाथै म पनि बाटो लागिरहेछु।
यहाँ साङ्ली।
यहाँ तपाईँहरूले शिवजीको मूर्तिलाई देख्न सक्नुहुनेछ स्ट्याचु मन्दिरको बिचमा। अनि यो झर्ना माथिदेखि आएको छ। अझ सुन्दैछु म यहाँदेखि माथि पनि एउटा घर छ अरे भनेको सुन्दैछु, जहाँ चाहिँ सुन्तला खेती हुन्छ भनेको सुन्नमा आइरहेको छ। अनि यो बाटो चाहिँ कहाँ जाने हो? जाउँ के खान्छ होला नि त यो साङ्लीले। ए त्यहाँ माथिको मान्छेहरू चाहिँ यहाँ यही बाटो झर्छन्? ओहो, यहाँ चाहिँ एउटा साँढेको शालिग रहेछ। त्यसै गरी यहाँनिर एउटा फलामको टुक्रा के हो भनेर पनि यो झ्यालको नमुना हो। त्यस्तै गरी यो बाटो छ जहाँ चाहिँ मैले अघि भन्दै थिएँ माथि एउटा घर छ अरे, त्यो घरमा जाने बाटो भनेको सुन्नमा आइरहेको छ। यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर अहिले एकछिन म टाइमहरू कस्तो मधुर आइहाल्यो।